नमस्कार। कार्यक्रम हेर्नुहुने सम्पूर्ण आदरणीय महानुभावलाई म कार्यक्रम प्रस्तोता दिपक गिरि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। मैले बनाएको कतिपय भिडियोहरू नराम्रो पनि हुनसक्छ, कतिपय राम्रो पनि हुनसक्छ। नराम्रो हुनुको पछाडि धेरै कारणहरू छन्। म हजुरहरूको लागि आफूमा भएको कलालाई केही पानामा लेख्ने र त्यसलाई बोली मार्फत तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्दछु। र आज पनि मैले तपाईँहरूमाझ जुत्ताको कथा भन्ने एउटा कथा लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोस् है त। आजको कथा म मेरो होइन अरू कसैको सुनाउँछु। आजको कथा म मेरो होइन अरू कसैको सुनाउँदैछु। आजसम्म हामी जन्मिएदेखि यत्रो बनाउन्जेलसम्म कति खर्च गर्यौँ, हामीसँग एक रुपैयाँ पनि हिसाब छैन। तर आजसम्म हाम्रो अभिभावकले कति खर्च गर्नुभयो उहाँहरूसँग एक एक हिसाब छ। विश्वास नलागे सोध्नुहोस् आफ्नो अभिभावकलाई। फेरि म यो भन्दिनँ कि सम्पूर्ण अभिभावकसँग हिसाब छ भनेर, तर यति चाहिँ ग्यारेन्टीको साथ के भन्छु भने जो माटोमा जन्मिनुभयो, घाम पानी आँधी भेरी केही नभनिकन दिनरात अन्न उब्जाउन तर्फ लाग्नुभयो, जसले आफ्नो खाली खुट्टा राखेर छोराको लागि एक जोड जुत्ता किनिदिनु भयो, उहाँसँग अवश्य हिसाब छ। जसले आफ्नो खाली खुट्टा हिँडेर छोराको लागि एक जोड जुत्ता किनिदिनु भयो नि, उहाँसँग अवश्य हिसाब छ। चार परिवार, दुई छोरा अनि आमा बाबा। छोराको नाम दुर्लभ थियो भने कान्छो छोरोको नाम दिपक थियो। उहाँहरूको आर्थिक स्रोत भनेकै कृषि थियो। त्यसैले पनि बाबा बिहानै उठ्न साथ खेत जाने र घाम ढल्न लाग्ने बेला घर आइपुग्नुहुन्थ्यो। दुर्लभ भने आर्थिक अभावको कारण समयमा स्कुलको शुल्क बुझाउन नसकेको कारण स्कुलबाट निकालियो। तर कान्छो छोरो दिपक अध्ययनतिर निकै रुचि राख्ने भएकोले बाबा आमाले दिपकलाई स्कुलबाट निकाल्न मान्नु भएन। उहाँहरू दिनरात नभनिकन दिनभरि आफ्नो खेतमा काम गर्ने र समय भएको बेला अर्काकोमा बनीबिटो गरेर थोरै पैसा कमाउने गर्नुहुन्थ्यो र थोरै कमाएको पैसा जम्मा गर्ने र छोराको शुल्क तिर्ने गर्नुहुन्थ्यो। कान्छो छोरो दिपक कक्षा 8 मा अध्ययन गर्दै थियो। जहिले पनि दिपक विद्यालय जाँदा फाटेको जुत्ता अनि च्यातिएको सर्ट प्यान्ट लगाएर जाने गर्दथ्यो। यस्तै चाडपर्वको समय थियो। साथीहरू मोबाइल मार्फत विभिन्न किसिमको जुत्ताको तस्बिर हेर्ने र तस्बिर जस्तै जुत्ता लगाएर चिटिक्क परेर आउँथे। त्यो देखेर दिपकको मन कता कता नराम्रो लाग्थ्यो। विद्यालयबाट दिपकलाई बारम्बार घर पठाइन्थ्यो। दिपकले कहिले अरू साथी जस्तो परिवारलाई दबाब दिएन। एक दिन दिपक विद्यालयबाट निष्कासन गर्दा उसको दाजु दुर्लभले देख्नुभयो। भाइलाई स्कुलबाट निकालिएको देखेर दादाको मन भक्कानियो। मन कता कता धेरै रोयो दादा। मन रोएको देखेर, भाइलाई स्कुलबाट निकालिएको देखेर दाईको मन थाम्न सकिएन अनि घर जानुभयो। त घर गएर आमा बाबालाई भन्नुभयो, भाइलाई बारम्बार स्कुलबाट निकालिँदो रहेछ युनिफर्ममा नआएर। अनि दादाले सम्हाल्न सक्नु भएन। सम्हाल्न नसक्नु भएर गएर आमा बाबालाई भन्नुभयो। आमा बाबाले भएको एउटा कान्छो छोरोलाई जसरी पनि विद्यालयको जुत्ता किनिदिने निर्णय गर्नुभयो। अनि गएको भोलिपल्ट बाबा कसैलाई नभनिकन अस्पतालतर्फ लाग्नुभयो। बाबा अस्पताल जानुभन्दा अगाडि धेरैकोमा पैसा सापटी माग्न जानुभयो, तर कसैले विश्वास नगरेपछि बुढो शरीरमा भएको थोरै रगत बेच्नुभयो।
छोराको सपना साकार बनाउनको लागि बाबाले कसैलाई पत्तो नदिकन बुढो शरीरमा भएको रगत बेच्नुभयो। रगत बेचेर आएको थोरै रकम कान्छो छोरोलाई सुटुक्क दिनुभयो। कान्छा छोरो दिपक खुसीले भोलिपल्ट नै गयो जुत्ता पसलमा अनि साउजीलाई खुसी हुँदै भन्यो, साउजी खै स्कुलको लागि जुत्ता देखाउनुहोस् त। हुन त पसलको सिसाभरि जुत्ता जताततै राखिएको थियो, तर त्यो राम्रो जुत्ता किन्ने औकात दिपकको थियो त केवल एउटा फाटेको चप्पल लगाउने अनि जुत्ता लगाउने मात्रै औकात थियो। जुत्ता किन्न पनि बारम्बार सोच्नुपर्ने अवस्था थियो। त्यस्तो अवस्थाबाट गुज्रिरहेको थियो दिपकको परिवार। आजसम्म सन्तानमा कसैले पनि जुत्ता लगाएको थिएन, खालि खुट्टा हिँड्ने गर्दथे। दिपकले त्यो राम्रो जुत्ता किन्ने औकात नगरेपछि विद्यालयको एउटा राम्रो जुत्ता किन्यो र घर फर्कियो। घर फर्कन साथ साँझ परिसकेको थियो। घर फर्कँदाखेरि साँझ परिसकेको थियो र छोराले जुत्ता ल्याएको सुनेर बुबा निकै खुसी हुनुभयो। बुबा आत्तिँदै सोध्नुभयो, छोरा जुत्ता देखा त भनेर। दिपकले हतारिँदै नयाँ जुत्ता भनेर खुट्टामा लगाउन थाल्यो। बस खुट्टामा जुत्ता अटेन। गरिबको घर, किसानको छोरो थियो, घर पक्काको थिएन। घर पक्काको नहुँदाखेरि जुत्ता लायो। जुत्ता लाउँदै गर्दाखेरि खाली खुट्टा अलिकति माटो लाग्यो, जुत्ताभित्र माटो पस्यो, फोहोर लाग्यो। बाबाले दुःख मान्दै भन्नुभयो, खुट्टामा जुत्ता नअटेपछि, हेर बाबु, हामी कुनै धनी परिवारको छोराछोरी छैनौँ। म एक्लैलाई चारजनाको परिवार त धान्न कति गाह्रो भइरहेको छ। अब त आफै बुझ्द, एउटा जुत्ता किन्न कति मैले कठोर मेहनत गर्नु पर्यो। बुबाको त्यो कुरा सुनेपछि दिपकले टाउको हल्लाउँदै भन्यो, हस् बाबा, म भोलि योभन्दा ठुलो जुत्ता लिएर आउँछु र 2-3 महिना 2-3 वर्ष अझै चलाउँछु, जसको मार्फत तपाईँलाई जुत्ता किन्नुपर्ने धपेटी नपरोस् भन्यो। तर जुत्तामा अलिकति कता कता फोहोर लागिसकेको थियो। बिहान उठ्न साथ रन्थनिँदै जुत्ता पसलमा गयो जुत्ता साट्नको लागि, तर साउजीले जुत्ता फिर्ता गर्न मान्नु भएन, कारण जुत्तामा फोहोर लागिसकेको थियो। साउजीलाई बारम्बार दिपकले अनुरोध गर्यो, साउजी यस्तो समस्या हो, प्लिज कृपया मेरो जुत्ता फिर्ता गरिदिनुहोस् न। तर साउजीले अस्वीकार गर्नुभयो। अब अर्को बाटो अर्को शुक्रबार जरुर आउनेछु म।